जान्न चाहन्छन्। ल एकछिन हेरौँ है त, के पढ्दैछौँ भने यसको सिजे पढ्दैछौँ। सिजे भनेको काल। काल तीन किसिमको हुन्छ। एउटा चाहिँ यन्जे भन्ने हुँदो रहेछ। यन्जे सिजे हामीले पढिसक्यो नि त है, पढिसक्यो। युट्युबबाट हेर्ने साथीहरूले त्योभन्दा अगाडिको भिडियो हेरेर आउनु। अर्को दुई नम्बरमा नि ख्वाग भन्ने हुँदो रहेछ। ख्वाग भनेको पास्ट, त्यो आज हामी पढ्छौँ। तिन नम्बरमा चाहिँ मिरे भन्ने हुँदो रहेछ, भविष्यकाल हुँदो रहेछ। आज हामी दोस्रो नम्बरमा जाँदैछौँ है त। दोस्रो नम्बरमा चाहिँ के रहेछ भने ख्वाग सिजे भन्दो रहेछ है त। ख्वाग सिजे भनेको सामान्य भूतकाल हो। के रहेछ? सामान्य भूतकाल भन्छ। ल, नेपालीमा के हुन्छ सामान्य भूतकाल भनेको भने यसको पछाडिको क्रियापद यस्तो हुनुपर्छ। के के चाहिन्छ भने थियो चाहिन्छ, अथवा थिए चाहिन्छ, अथवा थिइन् चाहिन्छ, थिइन् चाहिन्छ, अथवा नु हुन्थ्यो पनि हुन्छ है त। नु हुन्थ्यो, हुनुहुन्थ्यो भन्ने शब्दहरू चाहिन्छ। नु हुन्थ्यो भन्दा नि हुनुहुन्थ्यो भनेर लेखौँ, हुनुहुन्थ्यो। तिन, अर्को के रहेछ? हुनुहुन्थ्यो। अब यो धेरै चिजहरू हुन्छ, जस्तै हामी भएको भए थियौँ पनि हुन्छ, उनीहरू भएदेखि थिए, हिजो खाना खाँदै थिए, हिजो नगरकोट घुम्दै थिए भन्न पाइन्छ है त। त्यस्ता शब्दहरू चाहिँ हुँदो रहेछ। ल एक लाइन पनि लेखौँ है त। एक लाइन लेख्ने भनेको चाहिँ के गर्नु पर्यो भने वर्तमान समयभन्दा पहिले, सधैँ वर्तमान समयमा टेकेर गरिन्छ है त कुरा छ। अथवा यहाँ ब्राकेटमा चाहिँ बितेको समय भन्ने पनि हुन्छ। बितेको समयमा कुनै कुनै क्रियाकलाप भएको कुरा बताउन प्रयोग गरिन्छ। के रहेछ? वर्तमान समयभन्दा पहिले, वर्तमान समय भनेको अहिलेको समयभन्दा पहिले नै, त्यसलाई हामी बितेको समय पनि भन्न सक्छौँ। त्यस्तो बेलामा चाहिँ कुनै क्रियाकलापहरू भएको थियो भने त्यो कुरालाई अहिले बताउनको लागि प्रयोग गरिन्छ। र त्यो कुरा चाहिँ जस्तै हिजो यसो गरेको थिएँ भनेर बताउनु पर्यो भने पास्ट टेन्सको वाक्य प्रयोग गरिँदो रहेछ। अथवा क्वेसन पनि हुन्छ होला नि त, हिजो के गर्नुभएको थियो भनेर प्रश्न गर्ने बेलामा पनि प्रयोग गर्न सकिँदो रहेछ। ल यहाँ अलिकति चाहिँ अब के के चिजहरू चाहिन्छ भन्नेमा जाऊँ है त। सबभन्दा पहिला त यहाँ सिधै के हो फर्मुला लेख्नुभन्दा के के चिजहरू चाहिन्छ एकचोटि हेरौँ है त। सबभन्दा पहिला नाउनलाई हो त चलाउने होइन, केलाई चलाउने हो? भिएसटीलाई चलाउने। सबभन्दा पहिला के चाहिन्छ? भिएसटी चाहिन्छ। हुन्छ, नोल्ला घुमफिर गर्नु हो, मक्ता थादा चढ्नु जस्ता केही चिजहरू चाहियो। अर्को एउटा चाहिँ वाक्यलाई इन्ड गर्नको लागि फर्मल हो भने बनिदा सुम्निदा चाहिन्छ, इन्फर्मल हो भने नि अयो आयो चाहिन्छ। अयो आयो, यो दुईटा मात्रै लेख्छु है त, अयो आयो चाहिन्छ। अनि अर्को कुरा क्वेसन गर्नु पर्यो भने यसको पछाडि के चाहिन्छ? दालाई हटाएर ब ल के गर्ने, बनिका अथवा सुम्निका, यस्ता क्वेसनहरू चाहिन्छ भने इन्फर्मलमा हो भने यसैको पछाडि क्वेसन चिज चाहिन्छ। यसले चाहिँ यति मात्रैले पास्ट देखाउँछ त? देखाउँदैन है त। अब पास्ट देखाउने केही चिजहरू चाहिन्छ। त्यो पास्ट देखाउने चिजहरू भनेको चाहिँ यस्तो एउटा अत भन्ने हुन्छ, अर्को एउटा आत भन्ने हुन्छ, अर्को एउटा यत भन्ने हुन्छ, अर्को एउटा हेत भन्ने हुन्छ। अब यसको बारेमा म अहिले फेरि जान्छु है त, लेख्छु है त। के रहेछ? यी चिजहरू भयो भने फर्मुला बन्न चाहिँ सक्दो रहेछ। अब क्वेसन पनि लेख्न जानियो, एन्सर पनि लेख्न जानियो, तर नेगेटिभ एन्सर लेख्न त अझै जानिएन। नेगेटिभ एन्सर गर्न के चाहिन्छ? एउटा आन चाहिन्छ, अर्को चाहिँ जिआन चाहिन्छ। अब यति चिजहरू भयो भने हामीले प्रेजेन्ट टेन्स पढे जसरी पास्ट टेन्सको वाक्य बनाउन सक्छौँ, तर कहाँ कहाँ लेख्ने त त्यसको बारेमा एकचोटि हेरौँ है त। ल सबभन्दा पहिला एन्सर दिनको लागि के चाहिन्छ? क्वेसन चाहिन्छ। त्यही जाउँ है त। सबभन्दा पहिला चाहिँ के हुँदो रहेछ? छिलमुन हुँदो रहेछ।
त छिलमुन हुँदो रहेछ। ल छिलमुन भनेको चाहिँ प्रश्न, प्रश्नको वाक्य कसरी लेख्ने पास्टमा भनेदेखि यस्तो हुँदो रहेछ है त। भिएसटी को पछाडि प्रयोग गरिँदो रहेछ। अब सधैँ भिएसटी को पछाडि त हो नि हैन, भिएसटी को पछाडि यस्तो लेखिँदो रहेछ, एउटा चाहिँ अत, अर्को चाहिँ आत, अनि अर्को नि यत, अनि त्यसपछि अर्को चाहिँ हेत हुँदो रहेछ है त। ल जस्तै कन्टिन्युस देखाउनको लागि गोइत चाहिन्छ भनेको थियो नि त हामीले हैन। गोइत भयो भने चाहिँ कन्टिन्युस अहिले भइरहेको दही देखाउनलाई अथवा यी रहेको देखाउनलाई गोइत चाहिन्छ भने जस्तै त्यो चिज पास्टको हो भन्नको लागि चाहिँ अथवा बितेको समयको हो भनेर देखाउनको लागि चाहिँ यो चारवटा चिज मध्येको एउटा, यो स्ल्यासले के भन्छ वा अथवा भन्छ नि त है, चारैवटा हो त होइन, यो चारवटा मध्ये कुनै एउटा चाहिन्छ। अनि त्योभन्दा पछाडि प्रश्न लेख्दैछौँ हामी। प्रश्न लेख्नको लागि कि सुम्निका कि बनिका कि चाहिँ अयो आयो ययो हेयो। अब यहाँनिर फर्मल हो भने के लाग्छ होला? यहाँ बनिदा लाग्ने सम्भावना देख्नुहुन्छ त? बनिका लाग्छ त? लाग्दैन, किनभने अत आत यत हेत मध्येको एउटा त लेख्नै छ। त्यो लेखिसकेपछि फाचिम भयो भने बनिका त कहिले लाग्दैन, सिधै के लेख्न सकिन्छ? सुम्निका लाग्छ क्वेसनमा भनेर यस्तो लेख्न सकिन्छ कि सकिन्न होला? सकिन्छ है त। किनभने पास्टमा फर्मलमा क्वेसन गर्नु पर्यो भने सिधै के लाग्दो रहेछ? सुम्निका लाग्दो रहेछ। अनि इन्फर्मल भयो भने नि, इन्फर्मल भयो भने चाहिँ के लेखिन्छ होला? अयो पनि लाग्न सक्छ, यहाँ हेत छ हेयो पनि लाग्न सक्छ होला, यहाँ आत छ आयो पनि लाग्न सक्छ होला नि त, हो होइन है त। ल यहाँनिर के रहेछ? अयो रहेछ। अब यहाँनिर एस्ट्रिकमा अथवा कतै केही एउटा नोट लेखौँ है त। पास्टको कुनै पनि के भन्छ इन्फर्मल वाक्यमा त्यो प्रश्न पनि हुन सक्छ अथवा जवाफ पनि हुन सक्छ। के लेख्यो? पास्टको कुनै पनि इन्फर्मल वाक्यमा प्रश्न जवाफ दुईटै हुन सक्छ। अन्त्यमा अयो मात्रै गरिन्छ। बोर्ड लेख्दाखेरि नै हलिन्छ अनि भूकम्प आयो जस्तो लाग्छ नि त।
मलाई पनि त्यस्तै लागिरहेको थियो।
ल यहाँसम्म लेख्नु त, अनि एकचोटि हेरौँ त।
त्यही भन्न लाग्यो।
त्यही भन्नु लाग्थ्यो, गोरुले बाँधेर राख्छु म यसलाई आज। ठिक छ। ल एकचोटि हेर्नु त के रहेछ? 과거 시제 पढ्दै रहेछौँ, सामान्य भूतकाल। सामान्य भूतकाल भनेको चाहिँ के रहेछ भनेदेखि थिए, थिइन् अनि हुनुहुन्थ्यो भन्ने जस्ता चाहिँ पछाडिको क्रियापदमा आउनुपर्छ। त्यो भयो भने मात्रै त्यो वाक्य पास्टको भन्ने देखिँदो रहेछ। वर्तमान समयभन्दा पहिले, वर्तमान समय भनेको नि अहिले भइरहेको समयभन्दा पहिले नै भनेको बितिसकेको समयमा कुनै क्रियाकलापहरू भएको कुरा जनाउनु पर्यो भने यो वाक्य प्रयोग गरिन्छ, त्यो पनि हुन्छ।
अघि भूकम्प
अघि भूकम्प आएको थियो नि त होइन, त्यही लेखौँला अहिले पछि है त। अब त्यसको लागि के चाहिन्छ भने जस्तै कसैले सोधेको हुनु पर्यो नि त है, सबभन्दा पहिला चाहिँ के चाहिन्छ? प्रश्न चाहिन्छ। अहिले कहिले भूकम्प आएको थियो? अघि आएको थियो। हो, त्यो कहिले भन्ने शब्द सबभन्दा पहिला सोध्नु पर्यो है त। त्यसका लागि के चाहिन्छ भने प्रश्नलाई छिलमुन चाहिन्छ। आवश्यक पर्ने चिजहरू सधैँ केलाई चलाउने हो? भिएसटीलाई मात्रै चलाउने हो। त्यहाँ लेख्नुपर्ने कुराहरू के रहेछ? अत, आत, यत, हेत। अब एकचोटि नयाँ साथीहरू एकचोटि ध्यान दिएर हेर्नु त। जस्तै इन्फर्मल वाक्य पढ्ने बेलामा यस्तो पढ्नु भएको छ नि त है, अयो, अर्को नि आयो, अनि अर्को ययो, अनि त्यसपछि अर्को चाहिँ हेयो। यो पढियो नि त है, यो कहाँ कहाँ लाग्छ भनेर अहिले भन्नुपर्छ कि पर्दैन होला? भिएसटी को पछाडि प्रयोग गरिने चिजहरू धातु, यदि धातु अथवा क्रिया चाहिँ हादावाला आयो भने के गर्ने हो? त्यो हादालाई काटेर हेयो। ईमा मात्रै इन्ड भएको छ, दा हटाएपछि फाछिम नभइकन ईमा मात्रै इन्ड भएको छ, खारुछिदा, मासिदा, थाछिदा यस्ता चिजहरू छ भने ईलाई हटाएर के गरिन्छ? ययो गरिन्छ। अनि आयो चाहिँ कस्तोमा प्रयोग गरिन्छ? दा हटाइसकेपछि अन्तिमको भवेल साउन्ड लाइट छ। लाइट भनेको ओ र आ मध्येको एउटा छ, फाछिम भए पनि नभए पनि, त्यस्तो अवस्थामा आयो प्रयोग गरिन्छ भने लाइट बाहेक अरू छ, डार्क भवेल छ भने अयो प्रयोग गरिन्छ भने जस्तै यो चारवटा प्रयोग गर्ने ठाउँ पनि यही हो। हादावाला क्रिया आएको छ भने हादालाई हटाएर हेत गरिन्छ। इमा भएको क्रिया आएको छ, क्रियाको दा हटाएपछि अगानमा इमा मात्रै इन्डिङ छ फाछिम नभइकन भने इलाई पनि हटाएर यत गरिन्छ। आत कस्तो ठाउँमा प्रयोग गरिन्छ? यो आयो जुन ठाउँमा लेखिएको थियो क्रियाको दा हटाएपछि बाँकी भएको भवेल साउन्ड लाइट छ, अन्तिम भवेल साउन्ड लाइट छ। लाइट भनेको ओ र आ मध्येको एउटा छ, फाछिम भए पनि नभए पनि, त्यस्तो कन्डिसन छ भने चाहिँ आत प्रयोग गरिन्छ भने अत चाहिँ कस्तो ठाउँ प्रयोग गर्ने? आधा लागेको पनि होइन, इमा मात्रै इन्ड भएको पनि होइन, हुन्छ, फाछिम नभइकन इमा इन्ड भएको पनि होइन, र ओ र आ बाहेक अरू धातु अरू भवहरू मिले अरू भवहरू आएको छ भने चाहिँ अत प्रयोग गरिँदो रहेछ। बुझिन्छ त? जस्तै यो अयो कस्तो ठाउँमा प्रयोग गरिन्छ? जस्तै सुइदा भनेको के गर्नु? आराम गर्नु। यो दा हटाएपछि यसको के बाँकी भएको? सुई। यो आधावाला हो, इमा इन्ड भएको हो त? लाइट भवेल छ त? छैन। यसको पछाडि के लेख्नु पर्यो? अयो लेख्ने, लेखिए जस्तै पास्टमा बनाउनु पर्यो भने चाहिँ के गरिँदो रहेछ? अत प्रयोग गरिँदो रहेछ। लाइटमा छ ल, के आयो भने छादा आयो, छादाको दा हटाएपछि के बाँकी छ? छा बाँकी छ। लाइट भवेल छैन नि त लास्टमा है। यस्तो अवस्थामा के प्रयोग गरिँदो रहेछ? आत प्रयोग गरिँदो रहेछ। यो खिदा रिदा भनेर आयो, खिदा रिदा, दा हटाएपछि के बाँकी छ? ई छ, तर त्यसको फाछिम छैन। त्यो अवस्थामा यो ईलाई हटाएर के लेखिँदो रहेछ? यत लेखिँदो रहेछ। ठिक छ। छुन्बी आधा भनेको तयारी गर्नु। ल छुन्बी आधा आयो, छुन्बी आधामा सिधै आधा छ नि त है, त्यो भएर आधालाई नै हटाएर के गरिन्छ? हेत गरिन्छ भन्न खोजेको, बुझिन्छ त? त्यति गरियो भने त्यो क्रियालाई पास्ट बनाइयो। अब हेत मात्र लेखेर हुँदैन, त्यसलाई वाक्यलाई इन गर्नु पर्यो, सक्नु पर्यो। सक्ने भनेको फर्मलमा सक्ने कि इन्फर्मलमा सक्ने हाम्रो हातमा छ। फर्मलमा क्वेसन सोध्ने हो भने अब यहाँ अत आत यत हेत लागेपछि बनिदा लाग्ने, बनिका लाग्ने सम्भावना छ त? फाछिम छ नि त है, फाछिम भएपछि सधैँ के हुन्छ? सुन्निका नै हुन्छ। अनि इन्फर्मल बनाउनु पर्यो भने चाहिँ अब लाग्न त धेरै चिजहरू लाग्न सक्थ्यो होला, तर यहाँनिर एउटा चिज के लेखिएको छ भनेदेखि पास्टको कुनै पनि इन्फर्मल वाक्य, अहिले हामी छिलमुन पढ्दैछौँ, प्रश्न पढ्दैछौँ, पछि चाहिँ अर्को के आउँछ होला? सलम्यङ भन्छ, व्याख्या गरिएको वाक्य हुन सक्छ, हुन्छ, फुजङ भन्न सक्छ, नेगेटिभ वाक्य हुन सक्छ। ती सबैको इन्फर्मल चाहिँ फर्मलमा हो त होइन। अयो आयो यो हेयो के हो? इन्फर्मलको पास्टको सबै वाक्यको अन्तिममा चाहिँ जे आए पनि के लेख्ने? अयो नै लाग्छ, अरू टेन्सनै गर्नु पर्दैन। ठिक छ, बुझिन्छ? ल त्यसो भए यहाँ एउटा चाहिँ लेखेर हेरौँ है त। यहाँ एउटा चाहिँ धातु के हुन्छ भने मक्ता भन्ने आयो भने, मक्ता भनेको नि खानु। अब यसको पास्टमा चाहिँ के हुन्छ होला? खानु भएको थियो भन्नु पर्यो नि त हैन। अब खानु भएको थियो भनेर प्रश्न सोध्नु पर्यो भने के लेख्नु पर्यो होला? यहाँ हेर्नु त, अब मक्ताको पछाडि यो चारैवटा लाइन नै लेख्ने भनेको हो त, एउटा लेख्ने, के लेख्ने? हेत लेख्न मिल्छ यहाँ? यत लेख्न मिल्छ त? यो लाइट भवेल हो त? आत लेख्न मिल्छ? मिल्दैन। के लेख्नु पर्दो रहेछ? अत लेख्नु पर्दो रहेछ है त, मग अत। अब के गर्ने? अब यतिकै सकियो त वाक्य? सकिएन, प्रश्न गरेकै छैन नि त है। प्रश्न गर्नलाई वाट चाहियो नि त। वाट केमा गर्ने? फर्मलमा कि इन्फर्मलमा? आफूले सोच्नु पर्यो। फर्मलमा गर्ने हो भने बनिदा लाग्छ, बनिका लाग्ने ठाउँ छ छैन, के लेख्नु पर्यो? सुम्नी का गर्नु पर्यो फर्मलमा हो भने। इन्फर्मलमा हो भने चाहिँ मग अत। अब अरू केही नसोच्ने, इन्फर्मलको वाक्यमा चाहिँ लास्टमा सधैँ के गर्ने? अयो गरेर क्वेसन गर्ने। मगसयो योले के भन्छ होला? खानु भयो अथवा भएको थियो है त, खानु भएको थियो भनेर क्वेसन गर्ने बेलामा प्रयोग गरिँदो रहेछ। ठिक छ। ल त्यसो हो भने एउटा थादालाई बनाऊँ है त। थादा भनेको चढ्नु, चढ्नु। अर्को चाहिँ इक्ता बनाउनु, इक्ता भनेको चाहिँ पढ्नु। ल क्वेसन बनाउनु पर्यो, के गर्नुपर्छ होला? थादालाई के गर्ने?
थासुम्निका।
थादाको पछाडि, अब यहाँ हेर्नु त किन लेखेको मैले यो भने, थादाको पछाडि लगाउनु पर्ने कुरा के हो? आत।
अब थाको पछाडि था आत सुम्निदा हो त। जस्तै यो आधा आयो प्रयोग गर्ने बेलामा, हामीले यो प्रयोग गर्ने बेलामा खादाको पछाडि के लेखेको थियो? यहाँ एउटा आ छ, यहाँ एउटा आ छ, दुईटा लेखिरहनु पर्दैन, एउटा लेख्ने है त। खायो गर्ने भनेको थियो नि त है। त्यसै गरी यहाँ के गर्नुपर्छ होला? थादाको पछाडि आत जोड्नुपर्छ, तर दुईवटा आ लेखिरहनु पर्दैन, सिधै तल के गर्दै हुन्छ? जस्तै हुन चाहिँ पर्ने यस्तो हो नि त होइन, यसो गर्नुपर्ने थियो, यहाँ नि आ छ, यहाँ नि आ छ, त्यो भएर यो दुईटा सलाई नै सिधै यहाँ लगेर लेखिदिएपछि दुईटा आ सँगै भयो भन्ने अर्थ हो। बुझ्नुभयो न यो साथीहरूले? ल के लेख्नुपर्छ होला? खादाको पछाडि थास, अनि पछाडि चाहिँ फर्मल गर्ने हो भने सुम्निका, इन्फर्मल गर्ने हो भने चाहिँ खादाको पछाडि थास अयो गर्ने है। सक्नुभयो? तपाईँले यसो गर्नु पर्दो रहेछ। इकताला बनाउनु पर्यो भने के गर्नुहुन्छ होला? दा हटाएपछि के बाँकी हुन्छ?
읽었습니다.
एक बाँकी छ।
읽었습니다.
अब आधावाला हो त, आधावालामा त कन्फ्युज छैन, यो यत हो कि होइन? यत होइन नि त है, किनभने तल फाच्छिम छ, फाच्छिम भयो भने य गर्न पाइँदैन। के लेख्नुपर्छ? अत गर्नु पर्यो है त, अत गर्नु पर्यो। फर्मल बनाउने हो भने सुम्निका, अनि इन्फर्मल बनाउने हो भने चाहिँ अयो। के लेख्नुपर्छ? इल कस अयो गर्नु पर्यो। ल यस्तो चाहिँ प्रश्न हुँदो रहेछ कहिलेको? पास्टको क्वेसन। अब यसको नेपालीमा के गर्ने? थाहा छ, चढ्नुभयो, चढ्नु भएको थियो, चढ्नु भयो भन्न पनि सकिन्छ है त, किनभने चढ्नु भयो प्रेजेन्टमा सोधिन्छ त? सोधिँदैन, चढ्नुहुन्छ भनेर सोधिन्छ। पास्टको यसको अर्थ चाहिँ
भएको थियो थियो
चढ्नु भएको थियो भन्ने क्वेसन हो। इक्तामा नि पढ्नु भएको थियो, पढ्नु भएको थियो, यसको अर्को के हुन्छ?
भए
पढ्नुभयो भन्न पनि सकिन्छ। ल यो चाहिँ क्वेसन गरियो। अब जानु पर्यो उत्तरमा। उत्तरमा के गर्नुपर्छ होला? उत्तरमा दुईटा उत्तर हुन्छ नि त होइन? एउटा ने भन्ने उत्तर चाहियो, हजुर हो पढेँ, पढेको थिएँ, हो हो चढेँ, चढेको थिएँ, हजुर खाएँ, खाएको थिएँ भन्ने एउटा एन्सर चाहियो।
읽었습니다. 읽었어요.
अर्को होइन चढेको थिइनँ, खाएको थिइनँ जानु पर्यो। ल अब त्यसो भए के गर्ने रहेछ भने थेदापमा जाउँ है त। थेदापमा दुईटा हुन्छ, एउटा चाहिँ खङजङ हुने हुँदो रहेछ। खङजङमा चाहिँ के गर्नुपर्छ होला भने भिएसटी को पछाडि, अब लेख्ने कुरा त त्यही त हो नि है, थिएको लागि के चाहियो? अत आत यत हेत मध्येको एउटा। भिएसटी को पछाडि कि चाहिँ अत लाग्छ, कि चाहिँ आत लाग्छ, कि चाहिँ यत लाग्छ, कि चाहिँ हेत लाग्छ। अब त्यसको भन्दा पछाडि यत्तिकै त सकिन्न होला नि त, के गर्नु पर्यो? वाक्यलाई इन्ड गर्नु पर्यो। फर्मलमा इन्ड गर्ने कि इन्फर्मलमा इन्ड गर्ने? फर्मलमा गर्ने हो भने चाहिँ सधैँ सुम्निदा नै लाग्छ होला नि त। अतात यत हेत लागेपछि त्यहाँ बनिदा लाग्ने सम्भावना छ त?
छैन।
छैन, किनभने अलरेडी त्यहाँ फाच्छिम हुन्छ, त्यो भएर बनिदा कहिले पनि लाग्दैन। के लेख्नु पर्यो? सुम्निदा। अनि इन्फर्मलको लागि त अब केही लेख्नै पर्दैन नि, अघि हामीले लेखिदिएको छ नि त है। कुनै पनि वाक्यमा अरू केही सोच्दै नसोच्ने, इन्फर्मल वाक्यमा चाहिँ पास्ट टेन्सका लागि सधैँ अयो मात्रै लेखिन्छ, अरू केही लेख्नै पर्दैन है त। त्यो अतात यत हेत हेर्नै पर्दैन, पास्ट टेन्सको वाक्य इन्फर्मल हो भने सिधै अयो। ल अब यो थेदा प्रश्नको जवाफ चाहिँ अघि माथिको जवाफहरू हेरौँ न त। अघि माथि चाहिँ के भनेको थियो? खानुहुन्छ भनेर लेखेको ठाउँमा खान्छु भन्नु पर्यो भने होइन, खानुभएको थियो भन्नु पर्यो भने चाहिँ खाएँ अथवा खाइसकेको थिएँ भन्नु पर्यो भने चाहिँ के लेख्नुपर्छ होला?
खाएँ भनौँ।
मक्ताको पछाडि के लेख्ने? मगको पछाडि अत। अनि फर्मल बनाउने हो भने सुम्निदा, अनि इन्फर्मल बनाउने हो भने चाहिँ मग अस अयो गरिन्छ है त। ल यसलाई के गर्नु पर्यो? खानु खाइ होइन, खाएको हुनु होइन, हुनु नै होइन, खाएँ, खाएको थिएँ, खाएको थिएँ।
खाइन् खाइन् पनि भयो।
यसलाई सिधै खाएँ भन्न पनि सकिन्छ है त। दुईटैले एउटै भन्छ नि त है। खाएँ, खाइसक्नुभयो, खाएँ। थादा र एकताला गर्न सकिन्छ। थादाको पछाडि के गर्नु पर्यो? थासो। इन्फर्मल फर्मलमा थासुम निदा चढेको थिएँ भन्नु पर्यो। अब अर्को एउटा फुजङ लेखौँ अनि त्यसपछि केही वाक्य लेखौँ है त। ल फुजङ भनेको चाहिँ नेगेटिभ थेदाप, नकारात्मक जवाफ दिनु पर्यो भने के के चाहिन्छ? एउटा आनबाट गर्न सकिन्छ, अर्को चाहिँ जिआनबाट गर्न सकिन्छ।
읽었지.
अब अहिलेसम्म हामीले पढेको तरिकाले यो सबै तपाईँहरूलाई आइसक्यो, मात्रै कहाँनिर लेख्ने भन्ने चाहिँ चाहियो है त। आन कहाँ लेख्ने भनिरहनु पर्छ त? आन कहाँ लेख्ने? भिएसटी को अगाडि लेख्ने। के गर्ने रहेछ? आन प्लस भिएसटी। भिएसटी। अब प्रेजेन्ट टेन्सको वाक्यमा चाहिँ हामीले यहाँ पछाडि सिधै के लेखेको छ? सिधै बनिदा सुन्निदा अथवा अयो आयो के लाग्छ लेख्नुहोस् भनेको छ भने आन भिएसटी। अब यो त पास्टको भनेर देखाउनु पर्यो नि त है। पास्टको देखाउने चिज हामीसँग के छ? चारवटा छ। चारवटा मध्ये यहाँ भिएसटी को पछाडि के लाग्छ त्यो हेर्नु पर्यो। योरी आधा छ भने हेत लेख्नु पर्यो, मासिदा छ भने यत लेख्नु पर्यो, छक्ता छ भने अत लेख्नु पर्यो, छाक्ता छ भने आत लेख्नु पर्यो। यहाँनिर चारैवटा चिज हुन सक्छ। अत हुन सक्छ, आत हुन सक्छ, यत हुन सक्छ अथवा हेत हुन सक्छ। वाक्य सकियो त? अतात यत हेतमा सकिएन नि त है। वाक्यलाई फर्मल बनाउने कि इन्फर्मल बनाउने? अतात यत हेत लागिसकेपछि बनिदा लाग्न सक्दैन, सधैँ के हुन्छ होला? सधैँ सुम्निदा हुन्छ। अनि इन्फर्मल नि अब भन्नु पर्छ त, इन्फर्मल चाहिँ पास्ट टेन्समा सोच्नै पर्दैन, सिधै के लेख्ने हो? अयो। ल यो चाहिँ आनबाट वाक्यलाई नेगेटिभ गर्ने बेलामा प्रयोग गरिँदो रहेछ।
यसको अर्थ एउटै हो, मतलब यी दुईटा मतलब इक्जाममा सधैँ आउँदैन।
एउटै हो, आउँदैन है त। आन र जियानको फरक तुलना काहीँ केही पनि हुँदैन, दुइटैको अर्थ एउटै नै हो, यसको केही फरकै हुँदैन, तर दुई तरिकाले लेखिन्छ। जस्तै शिक्षा आधार र फाबुल मक्ताको के फरक छ?
एउटै हो,
एउटै हो नि त है। सुमुन आधार र सिकिदाको के फरक छ?
एउटै हो।
एउटै हो। फिसुदान मालहरू भने जस्तै हो है त। आन र जियानमा मोतसँग चाहिँ फरक कुरा भयो। जियानको एउटा फर्मुला लेखौँ अनि त्यसपछि अगाडि जाउँला है त। ल जियानको फर्मुला हामीले अहिलेसम्म कसरी लेखेको छ? भिएसटी को पछाडि जियान लेख्ने अनि बनिदा सुम्निदा लेख्ने। अब हामीलाई चाहिएको छ यो पास्टको चिज एउटा त्यो बिचमा घुसाउनु पर्ने छ, त्यति हो नि त। ल यस्तो गर्नुपर्छ है त। भिएसटी लेख्ने सिधै पछाडि जियान गरिन्छ है त। भिएसटी को पछाडि सिधै जियान गरिन्छ अनि त्योभन्दा पछाडि लेखिन्छ पास्टको कुरा। अब पास्टको कुरा के हुन्छ होला? अत आत यत हेत मध्येको एउटा लेख्नु पर्ने। यहाँ जी आन आइसकेपछि के आउँछ होला? हेत लेख्न मिल्छ यहाँ? फेरि एकचोटि हेर्नु त, नयाँ साथीहरूले हेर्नु त के छ? जियानबाट नेगेटिभ गर्ने बेलामा भिएसटी को पछाडि सिधै जियान लेख्ने। अब जियान लेखिसकेपछि यो ठाउँमा चाहिँ हामीले यस्तै लेख्नुपर्ने हो नि त, यो चारवटा मध्येको एउटा लाग्छ है भन्नुपर्ने हो नि त होइन? अब यहाँ आन आइसकेपछि यहाँ अरू केही आउँछ त यो आतभन्दा बाहेक? यहाँ हेत लाग्नको लागि यहाँ के हुनु पर्थ्यो? आधावाला हुनु पर्थ्यो। भिएसटी त हामीले अगाडि नै लेखिसकेको छ। जब भिएसटी अगाडि नै लेखिसकेर त्यसको पछाडि जियान लेखिसकेपछि यो चारवटा मध्येको एउटा लाग्छ। यहाँ देख्दाखेरि अत आत यत हेत मध्ये यहाँ के छ होला? लाइट भवेल छ, त्यो भएर यहाँ चाहिँ के लाग्छ? सधैँ आत लाग्छ। प्लस गर्नु पर्यो, वाक्यलाई इन्ड गर्नु पर्यो। फर्मलमा इन्ड गर्ने कि इन्फर्मलमा? फर्मलमा गर्ने हो भने के लाग्छ होला? सुम्निदा, किनभने यहाँ फाच्छिम छ, त्यो भएर बनिदा कहिले पनि लाग्न सक्दैन, सुम्निदा। अनि इन्फर्मल हो भने सोच्नै पर्दैन, के हो? अयो। पास्ट टेन्सको वाक्य हो, सधैँ के गर्ने? अयो गर्ने। ल यो चाहिँ फर्मुला हो। अब प्र्याक्टिस गरौँ है त। फर्मुला मात्र लेखेर भएन, त्यसलाई व्यवहारमा ल्याउनु पर्यो। क्वेसन गरौँ, जवाफ दिउँ, नेगेटिभ जवाफ दिउँ, आनबाट जवाफ दिउँ र जियानबाट जवाफ दिउँ। पहिला लेख्नुहोस्। भयो, लेखिसकेका छौँ। ल एकचोटि यहाँ हेर्नु त, एकचोटि फेरि हेरौँ अनि त्यसपछि जाउँला है त। ल प्रश्नसम्म चाहिँ के रहेछ भने भिएसटी को पछाडि के प्रयोग गर्नुपर्छ पास्टको गर्नलाई? जस्तै वर्तमानमा क्वेसन गर्ने हो भने भिएसटी को पछाडि सिधै के लेखिएको थियो? सुम्निका अथवा अयो आयो ययो हेयो गरेर क्वेसन गरेको थियो। तर वर्तमान कालको वाक्य होइन नि, भात खानुहुन्छ भनेर सोधियो भने हिजोको कुरा जनाइएको हो त। जस्तै हिजो भात खानुहुन्छ भनेर सोध्न पाइन्छ? हिजो भात खानुहुन्छ हुन्छ त? हिजो भनिसकेपछि के गर्नु पर्यो? खानुभएको थियो चाहियो नि त होइन, पास्ट चाहियो। जसरी नेपालीमा नेपाली वाक्यलाई चाहिँ खानुहुन्छलाई खानुभएको थियो बनाउनु पर्छ, त्यसै गरी कोरियनमा पनि पास्टको चिज जनाउनु पर्छ, देखाउनु पर्छ। त्यसका लागि चाहिँ के हुँदो रहेछ? अत आत यत हेत मध्येको एउटा लेख्नु पर्दो रहेछ जसले पास्ट टेन्सको वाक्य भनेर चिनाउँछ। लेख्ने तरिका कस्तो रहेछ? आधावाला क्रिया छ भने हेत लेख्ने छ, जस्तै सुयङ आधा छ, पौडी खेल्नु, हिजो पौडी खेल्नु भएको थियो, सुयङ आधा छ नि त है, सुयङ हेत गर्नु पर्यो।
पौडी।
अनि त्योभन्दा पछाडि वाक्य सुयङ हेत मात्रैले भयो त भएन, वाक्यलाई इन्ड गर्नु पर्यो। फर्मलमा इन्ड गर्ने हो भने सुम्निका, इन्फर्मलको लागि यहाँ एक लाइन मैले के लेखिदिएको छु, पास्ट टेन्सको कुनै पनि वाक्यको इन्फर्मल वाक्य अयोमा इन्ड हुन्छ, अरू सोच्नै पर्दैन है त। अब यो चाहिँ पौडी खेल्नु भएको थियो भनेर सोधिएको क्वेसनको जवाफ के हुन्छ होला? एउटा हो पौडी खेलेको थिएँ, अर्को होइन पौडी खेलेको थिइनँ। थिएँ भन्नको लागि चाहिँ के गर्ने रहेछ भने भिएसटी को पछाडि अत आत यत हेतको पछाडि के लेख्ने? ल भिएसटी को पछाडि अत आत यत हेतको पछाडि सुम्निदा अथवा पास्ट टेन्सको भएर अयो गर्ने रहेछ। क्वेसन गर्ने बेलामा यो सुम्निदाको ठाउँमा सुम्निका गरेको होइन त, यति होइन त। अनि हामीले पहिलेदेखि पढेको त्यही त हो नि, क्वेसन गर्नु पर्यो भने सुम्निका गर्ने, एन्सर गर्नु पर्यो भने सुम्निदा गर्ने। अब बनिदा त यहाँ लाग्ने सम्भावना देखिँदैन, किनभने भिएसटी को पछाडि यस्ता चिजहरू लेखिसकेको हुन्छ, बुझिन्छ। अनि इन्फर्मलमा चाहिँ क्वेसन मार्कलाई हटाइदिने र थोप्लो लगाएपछि त्यो एन्सर हुन्छ, पोजिटिभ एन्सर भयो। अब एन्सर सधैँ पोजिटिभ हुन्छ त? नेगेटिभ पनि हुँदो रहेछ नि त है। नेगेटिभ गर्ने दुईटा तरिका छ, एउटा आन एउटा जियान। अब आनको बारेमा अरू केही सोच्नै परेन, त्यो माथिको एन्सर जुन गरेको छ त्यसको अगाडि नै आन लगाएर राख्थ्यो भने मिलिहाल्छ। त्यही भनेको हो के नि त, आन लेख्ने अरे, भिएसटी लेख्ने अरे, अनि यो भिएसटी को पछाडि लागेको चिज के लाग्छ, अत आत यत हेत के लाग्छ त्यो लेख्ने। फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल बनाउने हो भने अयो गर्ने। आनको कुरा सकिन्छ। जिआनमा चाहिँ के गर्ने रहेछ भने सधैँ भिएसटी को पछाडि हो नि त जिआन लगाउने, प्रेजेन्ट टेन्समा त्यही पढेको होइन त, मक्ताको पछाडि मग जिआन अनि सुम्निदा मात्रै गरेको थियो, त्यसले चाहिँ खाँदिन भन्ने जनाउँथ्यो भने खाएको थिइनँ जनाउनको लागि पास्टको चिज चाहियो। पास्टको चिज भनेको यो चारवटा मध्येको एउटा। कसरी लेख्ने रहेछ? सबभन्दा पहिला भिएसटी लेख्ने रहेछ। जस्तै त्यही अघिको माथिको इक्तालाई एकचोटि हेर्नुहोस् त, भिएसटी के लेख्ने? इक्ता। अब यो जियान पछि लेख्ने रहेछ है त। हुन्छ ल, अब हिजोसम्म हामीले के भनेको थियौँ, छ भने गोइत पहिला लेख्ने अनि त्यसपछि जियान लेख्ने रहेछ नि त है। त्यो मैले त्यो सबै व्याकरण पढिसकेपछि म यहाँ लेखिदिन्छु। भिएसटी लेख्ने छ भने प्रयोग गर्नुपर्ने छ भने गोइत लेख्ने, छ भने चाहिन्छ भने पास्टको हो कि अथवा फ्युचर टेन्सको चिज जनाउने चिज लेख्ने, अनि त्यसपछि मात्रै क्रियापद लेख्ने भनेर यो मैले यो फ्युचर टेन्स पढिसकेपछि सबै लेखिदिन्छु है त।
एन्सर गर्नुपर्छ।
इक्ताको पछाडि के गर्नु पर्यो? जिआन गर्नु पर्यो। अनि त्योभन्दा पछाडि चाहिँ अब लेख्नु पर्ने चाहिँ हामीलाई आत पास्ट टेन्सको क्रिया जनाउनको लागि अत आत यत हेत मध्येको एउटा लेख्नु पर्ने हो नि त होइन।
जिएनएसआई।
यहाँ हादावाला लेख्न सकिन्छ होला त? जिआन लेखिसकेपछि त सधैँ के नै आउँछ? आत नै आउँछ, अत आउँछ त? आउँदैन। सधैँ के लेख्नुपर्छ? आत नै लेख्नुपर्छ। त्यो भएर फर्मुलामै आत लेखिदिएको। यहाँ अरू पनि आउन सक्ने भएको भए यसै गरी माथिको जस्तै चारवटा लेखिन्थ्यो होला नि त होइन। सधैँ आत नै आउने भएर फर्मुलामै आत लेखेको। अब वाक्यलाई के गर्नु पर्यो? इन्ड गर्नु पर्यो। फर्मल बनाउने हो कि इन्फर्मल बनाउने हो? सुम्निदा हो कि अथवा अब इन्फर्मल हो भने चाहिँ सधैँ के हो?
अयो।
अयो नै हो, त्यसलाई त टाउको दुखाउनै परेन। ठिक छ ल, त्यसो भए अब एकचोटि प्रयास गरौँ है त। एउटा वाक्य म लेख्छु अनि त्यसपछि तपाईँहरूले लेख्नु होला। क्वेसन चाहियो के को? पास्टको।
क्वेसन हामीलाई पास्टको चाहियो।
हिजो कहाँ जानुभएको थियो?
घरमै।
ल रुममै जानुभयो, रुममै बस्नु। क्वेसन के सोधेको? हिजो कहाँ जानुभएको थियो? ल के लेख्ने रहेछ वाक्यमा? हिजो कहाँ जानुभएको के हुन्छ? हिजो कहाँ जानुभएको थियो? हिजोलाई के भन्ने हो?
अझै
अझै। अनि ए जोड्ने बेलामा समयको पछाडि अझै, ओनुल, नेइल यिनीहरूको पछाडि ए जोड्नु पर्छ त?
पर्दैन।
पर्दैन। सिधै अझै भनेकै हिजोमा हो। अझै कहाँ भनेको नि हामीले पढियो होला नि त, अधि। अधि यसको पछाडि चाहिँ ए जोडिन्छ है त। समयको पछाडि जस्तै सोध्नको लागि कहाँ मा भन्ने अर्थ हो, मा चाहिँ नेपालीमा उच्चारण गरिरहनु पर्दैन। हिजो, अझै, अधिए। अनि खाँदा भनेको नि
निका।
खादा भनेको जानु। अब खादालाई चाहिँ प्रयोग गरेर क्वेसन गर्नु पर्यो। जानु भयो, जानुहुन्छ भन्नलाई त खाम्निका भइहाल्यो नि त है, खाम्निका लेख्ने हो त होइन, खादाको पछाडि प्रयोग गर्नु पर्यो। फर्मुलामा जानुहोस् त, त्यहाँ अघि माथिको प्रश्नको फर्मुलामा के छ? भिएसटी को पछाडि सबभन्दा पहिला अत आत यत हेत मध्येको एउटा। यहाँ हेत लेख्न मिल्छ, यत लेख्न मिल्छ त? यहाँ चाहिँ के छ? लाइट भवेल छ, लेख्नु पर्ने के हो? आत। अब खा आत हो कि होइन त?
होइन, खासै भन्नु खास
खा आत हो त? किनभने यहाँ दुईवटा आ छ, दुईवटा आ लेखिरहनु पर्दैन, के लेखे हुन्छ? एउटा आ लेखे हुन्छ। त्यो भएर के गर्ने? खात मात्रै गरिन्छ। ल के लेख्नु पर्यो? अझै अदिए खादाको पछाडि खात। अब फर्मलमा सोध्ने हो कि इन्फर्मलमा? फर्मलमा सोध्ने हो भने सुम्निका गर्नु पर्यो है त। अझै अदिए खासुम्निका, हिजो कहाँ जानुभएको थियो? यसैलाई इन्फर्मल बनाउनु पर्यो भने चाहिँ खातको पछाडि के गर्ने? इन्फर्मल त सजिलो छ है त, सधैँ के लाग्छ? अयो लाग्छ। अब यहाँ हामीलाई यसो सोच्दाखेरि त खातको पछाडि त आयो लेख्नु पर्थ्यो नि त होइन, खासायो हुनु पर्थ्यो नि त है। पास्टको वाक्य भएको भएर त्यसमा अरू केही नसोच्ने, सधैँ अयो नै लाग्छ। ठिक छ। अब हामीलाई लेख्न चाहिँ यस्तो मन लागेको थियो नि त होइन, किनभने यहाँ आ आएको भएर यहाँ पछाडि चाहिँ के लेख्नु पर्थ्यो? आत लेख्नु पर्थ्यो। अब यो सबै भनिएन भने सधैँ आयोतिर दिमाग जान्छ। त्यो भएर के लेखेको? पास्ट टेन्सको वाक्यमा सधैँ इन्फर्मल चाहिँ अयो मात्रै हुन्छ, अरू सोच्नै पर्दैन भन्नु खोजेको है त। ल खास यो। अब जवाफ दिनु पर्यो, के होला? एउटा जवाफ चाहिँ हिजो कहीँ पनि गइन हुन सक्छ नि त है। हिजो जस्तै कहाँ जानुभएको थियो जवाफ चाहिँ के होला? कहीँ गएको थिएँ भन्नु पर्यो एउटा जवाफ चाहिँ। त्यो कहीँको ठाउँ चाहिँ काम देखाउनु पर्यो हुन्छ। जस्तै हिजो कहाँ जानुभएको थियोको पोजिटिभ जवाफ के हो? हिजो कहाँ गएको थिएँ हुन्छ? हुँदैन, यस्तो ठाउँमा गएको थिएँ भन्नु पर्यो हुन्छ। जस्तै ब्याङ्कमा गएको थिएँ, के लेख्ने होला? ल पहिला चाहिँ पहिलो जवाफ नेपालीमा लेखौँ त, हिजो ब्याङ्कमा गएको थिएँ लेख्नु पर्यो भने के लेख्नु पर्यो होला? अझै भनेको नि हिजो, उनेङ भनेको नि उनेङ ए ब्याङ्कमा गएको थिएँ। खासको पछाडि के लेख्ने? खासुम्निदा, अथवा इन्फर्मल हो भने चाहिँ खासै हो, अझै उनेङ ए खासै हो। अर्को नेगेटिभ वाक्य चाहिँ के हुन्छ होला? हिजो कहाँ जानुभएको थियो? कहीँ गएको थिइनँ। ल के भन्नुपर्छ होला? कहीँ
होइन, हिजो कहीँ गएको थिइनँ भने
गएको, हिजो कहीँ गएको थिइनँ। ल हुन्छ, ब्याङ्क गएको थिइनँ भन्न पनि पाइयो नि त होइन। तर हाम्रो क्वेसन चाहिँ के थियो?
हिजो कहाँ जानुभयो?
हिजो कहाँ जानुभएको थियो? म हिजो ब्याङ्क गएको थिएन, अलि अप्ठ्यारो हुन्छ कि। हिजो ब्याङ्क जानुभएको थियो को जवाफ चाहिँ मिल्छ, ब्याङ्क गएको थिएँ चाहिँ मिल्छ फेरि है त। गएको थिएँ चाहिँ हिजो कहाँ जानुभएको थियो? फुटबल खेल्न गएको थिएँ पाइन्छ नि त भन्न होइन। तर तपाईँलाई हिजो कहाँ जानुभएको थियो? म फुटबल खेल्न गएको थिएन भन्न पाइएन है त। त्यो चोरले खुट्टा काट भन्ने जस्तो हुन्छ है त। नजानु पर्थ्यो त्यो हत्तपत्त गएको कुरा चाहिँ त्यही हो। हाम्रो बुवाले भनेको हाम्रो बुवा घरमा हुनुहुन्न अरे भने जस्तो हुन्छ त्यो है त। त्यो भएर त्यसो भएन, के गर्नु पर्यो? अब यो कहीँ भन्ने शब्द कहाँबाट ल्याउने भनेको त्यही हो, कहाँको नै कहीँ त हो नि है। के लेख्न सकिन्छ होला?
अझै
हो, अझै अदिए कहीँ पनि अथवा कहीँमा भन्छ, मा चाहिँ नेपालीमा उच्चारण गर्नु पर्दैन। अझै अदिए। अब गएको थिइनँ, खादालाई प्रयोग गर्नु पर्यो। प्रयोग गर्ने तरिका एउटा आनबाट, अर्को जियानबाट। आनबाट प्रयोग गरौँ त के लेख्ने होला? आन खास। अब फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल बनाउने हो भने आन खास सयो, आन खास सयो गर्नु पर्यो, किनभने यो चाहिँ सधैँ अयो नै हुन्छ।
मृदा सय
जियानबाट प्रयोग गर्नु पर्यो भने खादाको पछाडि चाहिँ जियान प्रयोग गर्ने रहेछ। खादाको दा हटाएपछि खाको पछाडि प्रयोग गर्ने रहेछ खा जियान। अनि पास देखाउनु पर्यो आत, अनि फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने अयो गर्नु पर्यो। ल यस्तो चिज चाहिँ प्रयोग गर्नु पर्यो। लास्ट बेन्चको साथीहरूलाई गाह्रो भयो त?
गाह्रो भयो।
भोलि सप्लाएर भेट्दा पनि
मोबाइल यहीँनिर राखेर जानु है।
आइडेन्टिटी यही
अयो के यही होइन अयो।
यही यही भनेको अघि
खाजियाना र खाजियाना
खाजी आन आत गर्ने पहिला, आत पास्ट देखाउने। त्यहाँ होइन, त्यहाँ होइन, के गर्ने भनेको छ यहाँ एकचोटि जियानको फर्मुला हेर्नु त।
खाना खाजियाना।
ल यहाँ जियानको फर्मुला एकचोटि हेर्नुहोस् त, भिएसटी मात्रै लेख्ने हो, त्यसलाई पास्ट गराउने भनेको छ त। भिएसटी को पछाडि सिधै के लेख्ने? जियान। अब खादा मक्ता इक्ता के छ त्यसको पछाडि जियान लेख्ने, अनि यहाँ गएपछि मात्रै के गर्ने? पास्ट देखाउने। खाजी आन आत। यो ठाउँमा चाहिँ के हो? यो क्रियापद हो त, वाक्यलाई अन्त्य गर्न खोजेको हो त होइन, यो चाहिँ पास्ट मात्रै देखाएको हो, अनि वाक्यलाई अन्त्य चाहिँ यहाँ गर्ने हो, आतको पछाडि अनि मात्रै अयो गर्नुपर्छ।
होइन।
ल एउटा वाक्य लेख्नु है त, एक दुईवटा वाक्य लेख्नु, म फेरि त्यसलाई नै रिपिट गरौँला है त।
मैले
यसलाई चाहिँ बिहान चिया पिउनु भयो भन्न मात्र पनि सकिन्छ है त। बिहान चिया पिउनु भयो अथवा बिहान चिया पिउनु भएको थियो। ल गर्नुहोस् त, पहिला प्रश्न गर्नु फर्मल इन्फर्मल, अनि फर्मल वाक्यमा के भन्नु पर्यो? हो चिया खाएको थिएँ, होइन चिया खाएको छैन कहाँ भ्याउनु, भूकम्प आयो भन्नु पर्यो। ल लेख्नुहोस् त, एकचोटि प्रयास गर्नु त। चिया खाइसकेको थियो?
त्यही भएर पछि पऱ्यो।
दुध चिया, दुध चिया, कालो चिया, कालो चिया कसले खान्छ हेला गरे जस्तो? कालो चिया खाने भन्यो भने चाहिँ मलाई चाहिँ हेला गरेर सोधे जस्तो लाग्छ। कालो चियालाई पनि कसैले चिया भन्छ? कसलाई छैन र? सबैलाई हुने कुरा के हुन्छ त अनि? सबैलाई भएको हामीलाई होइन कि हामीलाई चाहिँ ग्यास्ट्रिक हुनु हुँदैन र?
त्यसमा अरू पनि थप्ने कि यसैलाई सबै यसै नेगेटिभ बनाइदिनु सबै।
सारा नेपालीलाई भएको छ। यसैलाई गरौँ न, यो एउटा चाहिँ वाक्य यही गरौँ न। बिहान चिया पिउनु भएको थियो लाई पहिला क्वेसन गर्नु, अनि हो चिया पिएको थिएँ गर्नु, अनि दुईटा चाहिँ आन र जियान लगाएर चिया पिएको थिइनँ गर्नु पर्यो। मासिदा दा हटाउनु पर्यो, मासी सी लागेपछि पास्ट टेन्समा के लेख्नुपर्छ? अत आत यत हेत मध्येको एउटा लेख्ने हो। त्यो भएर के लेख्नुपर्छ होला? सोची पठाउनु त। बिहानलाई आछिम भन्छ, चियालाई छा भन्छन्, पिउनुलाई मासिदा भन्छन्।
हजुर के अरे? बिहान।
सर यो आछिममा पार्टिकल आउँदैछ पर्दैन।
आछिम के छ? जियानमा छ भने आछिमै लेख्नु भने राम्रो हुन्छ।
ए कि एस?
बाहुबली हेर्न हो।
यसो यसो होइन, ए समयको पछाडि यसो हुँदैन।
ए
पुष्पा भन्नु न सर, बाहुबली भन्नु।
के हो बाहुबली लेख्न आएन?
देखिहाल्छ नि बाहुबली।
त्यो जे लेखे नि हुन्छ नि त है।
बाहुबली
बाहुबली के छ र है, बाहुबली गर्नुपर्छ है त। आछिमे छारुल मास्यस्मिका मास्यसयो। ए आछिमे छारुल मास्यस्मिका। 아니요, 아침에 차를 안 마셨습니다. 안 마셨어요. ए 아침에 차를 안 마셨습니다. 마셨어요. 아니요, 아침에 차를 마시지 않았습니다. Very good. ल ठिक छ। ए तपाईँले के लेख्नुभयो हेरौँ?
भन्नु भेरी गुड।
아니요, 아침에 차를 लेख्नु पायो भने राम्रो हुन्छ त, अब्जेक्ट हो नि त होइन। मास्यत यो मिस्टेक भयो, यो किन मिस्टेक भयो? यो पनि मिस्टेक भयो है त। आन मास्यस्मिता, आन छारुल मास्यस्मिता हो। यहाँ के गरेको भने जियानको फर्मुला एकचोटि पल्टाउनु पऱ्यो है त। जियानको फर्मुलामा यहाँ है त, भिएसटीको पछाडि जियान, यसको भिएसटी के हो?
गलत छ ए कहाँ गलत छ?
मा स्यत हो त भिएसटी, मासिदा, मासिदाको पछाडि जियान, मासी जियान यस्तो लेख्नु पऱ्यो नि त होइन, हो कि होला। अनि पछाडि चाहिँ के गरेछ, जियानको पछाडि चाहिँ आत गरेको छ, बुझ्नुभयो? खासि एक नम्बरको फेरि गर्नु त तपाईँको भयो खै लास्टको आनियो आछिमी छार मासी जियान आस्मिता
मासी ज्यान हुन्छ र हुँदैन सर, यस्तो यस्तो हुँदैन नि त होइन।
को हुन्छ भएन। ल यो किन भएन भने यहाँ फर्मुलामा जाने, यो फर्मुला जियान, भिएसटीको पछाडि जियान अनि मात्रै आत। अब यो चिया पिउनुको भिएसटी के हो? मा सिधा, यत किन गरे त? अहिले यत गर्नु भनेको छ त, मासीको पछाडि सिधै के गर्नु? जियान गर्नु, अनि चाहिँ आत गर्नु। अब क्रियापद लेख्नु।
त्यो याद दियो मैले।
कसले हात बाँधेर बसेको यसरी? आछिमे छारु यो भएन खासी, किन भएन त? किनभने जियानको फर्मुला खै हो, भेरी गुड। ल पर्दैन पर्दैन। यहाँ हेर्नु त,
के लेखेको?
यहाँ जियानको फर्मुला एकचोटि फेरि हेर्नुहोस् त, भिएसटीको पछाडि जियान, मास्यत भिएसटी हो त, मासिदाको भिएसटी के हो? मासी। के मात्रै लेख्नुपर्छ? मा सी। अनि यत यहाँ होइन, यहाँ चाहिँ के लेख्ने? जिआन, मासी जिआन। अब चाहिँ त्यो पास्ट देखाउने कुरा यहाँ लेख्ने, यहाँ चाहिँ गएर के गर्नुपर्छ? आत। त्यो भएर यो मास्यत चाहिँ पिए भन्नका लागि हो है त, त्यो भएन त्यो
पासमा हो, प्रेजेन्ट टेन्समा।
तेरि बाहुबली लेख्न आएन? ल नै लेखिदिनु त हो नि। ए बाहुबली फिल्म हो, अब्जेक्टहरू ल हुन्छ, बाहुबलीले हेर्ने होइन नि त है। खै कलम?
भनेपछि तल त
आनियो आछिमे छारुल मासी जी आन आस अयो आसमिदा। खै छारुल आन मास्यत सुम्निदा यहाँ चिया यो भएन। छारुल आन मास्यत सुम्निदा है, आन मास्यत मासी जी आन है त।
पब्जी लेख, पब्जी।
ल भएन त। अनि नाम के राख्नु? त्यहाँ जे नाम राखे नेपाली हुनु पर्यो नि त होइन, जे नाम। ल चाँदनी लेख्नु भने चल्ने हो। कलम आफै
के लेख्नु?
यो कलम तोकेर कसले बस्छ?
आछिमे छारुल मासी it भयो, it मिलेन क्या होला,
यस्तो नछोड के भाइ,
के हुन्छ? It होइन यत हो नि त। अनि यतमा पनि त्यो सीको ईलाई हटाएर मात्रै यत के लेख्छ? मा स्यत, यसो गर्नु, मा स्यत निका सबै लेख्नु है त।
नेगेटिभ आएको थाहा नभएको के अरे एन्सरको अगाडि के अरे जे हामीले के अरे नेगेटिभ गरेको त्यसको पछाडि क्वेसन मार्क गरिदिनु सक्छ सर।
छा जियामे
सोधिराख्नु पर्दो रहेछ क्या।
अकबर it भयो आज निका।
भइहाल्ने कि सर कहाँ हो सर नसोधेर आमा कहाँ चल्ने
आमामामामामा यस्तो राम्रो मान्छेको अक्षर आनियो बाहुबलीले जियान आज जियान आछिम है, आछिमदा खस, सदालाई के गर्नु पर्यो? खत गर्नु अथवा फर्मलमा खत। खै चुलाएर के हो? ज्ञानी भएर बसेछ नि त। आछिम ए छारुल मासी जी आन आछ जानिएको छ, बुझेको छ यो? फेरि तपाईँ के आउँदैछ बाटोमा लाई लाई हेर्ने हो नि त है। आछिमे छारुल किन लेखेको भने नि, जस्तै आछिमको पछाडि चाहिँ आछिम भनेको बिहान हो नि त है। आछिम ए गऱ्यो भने बिहानमा गरिन्छ भनेको नलेख्दा नि केही हुँदैन है त। छाको पछाडि चाहिँ रुल लगाउनु भयो भने पार्टिकल हाम्रो के हो, लाई उच्चारण नहुन पनि सक्छ, तर लेख्नु चाहिँ पर्छ भनेको है।
सरले नसोधेर बाहिर
अब यहाँनिर छारुल मासी पास्टको कुरा छ नि त।
भाइले होइन भाइ, निकाल्न मात्रै अघि निकालेकै याद थियो होला।
छारुल आनिदाको क्रियाकलाप
कहाँ थियो?
आनी पछाडि के होला? पास्ट आको पछाडि चाहिँ
यहाँ बसेर बाटो लाउँछ भाइ थाहा छैन।
ए त्यो मान्छे आइडिया के ल भिडियोमा दिनु खोज्यो भनेर होला
के दिन्छ अरे?
भिडियोमा
कहाँ?
यहाँ
बाँकी सबै गरेर लिएर आउनु।
अगाडि गर।
म गएर अस्ति गर्दै
ल एकछिन ल हल्ला नगर्नु त, एकछिन बस्नु त।
8-9 सोह्र भएछ।
अब केही कुरा है त, कसरी हो यो? ठिकै छ, लेख्नु बाँकी छ कसैको? छ भने साथीको हेरेर लेख्नु है त। ल अब सुन्नुहोस् है त, हिजो भने जस्तै पास्टको क्रिया, पास्टको वाक्य मैले लेखिदिएको मात्रै लेख्नुपर्छ त?
अरू पनि लेख्नुपर्छ।
पास्टको वाक्यहरू बनाउने आइडिया अब एकचोटि हेर्नु, सोच्नु त। जस्तै दिदीलाई हेर्नु न, दिदीलाई सोध्न पाइयो नि त, हिजो दिदीले खाना बनाउनु भएको थियो? अब वाक्य एउटा भयो कि भएन, क्वेसन बनेको बन्यो नि त। अब हिजो शनिबार हो त? होइन नि त। आमाले लुगा धुनुभयो त हिजो? धुनु भएन नि त है। क्वेसन बन्यो कि बनेन? आमाले हिजो लुगा धुनुभयो? हिजो बुवाको स्यालेरी डे हो त? हिजो बुवाले तलब पाउनु भयो त? पहिला त क्वेसन गरौँ न त है। हिजो बुवाले तलब पाउनु भयो? अब एन्सर त फेरि आइहाल्यो नि त। पाउनु भयो भने हो पाउनु भएको थियो, पाउनु भएन भने होइन पाउनु भएको थिएन। अब होइन पाउनु भएको थिएनलाई के भन्न सकिन्छ? हिजो पाउनु भएको थिएन आन र जियानबाट दुई तरिकाले भन्न सकिन्छ है त। हुन्छ, हतार भएको थियो? ल अब के गर्नु, अब लेख्न सकियो नि त है। वाक्य त्यसरी बनाउनु पर्छ भन्न खोजेको है त। बनाउनुहोस् भोलि। अब वर्तमान कालमा सामान्य वर्तमान काल भएपछि अर्को के थियो? अपूर्ण वर्तमान काल थियो। हामीले सामान्य भूतकाल पढ्यौँ, अब अर्को के पढ्नुपर्छ होला? अपूर्ण भूतकाल। गरिरहनु भएको थियो, खाइरहनु भएको थियो, हो गरिरहेको थिएँ, खाइरहेको थिएँ, हो होइन गरिरहेको थिइनँ, खाइरहेको थिइनँ भन्ने चिज पढ्नुपर्छ भोलि। भोलिको छुट्यो भने एक नम्बर लस्ट हुन्छ है त। तपाईँहरू त्यो भएर भोलि जसरी हटाउनु होला।